नमस्कार, बाह्रखरी मिडियाको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। फागुन 21 मा भर्खरै आम निर्वाचन सम्पन्न भयो। नयाँ पार्टी, नयाँ नेतृत्व, नयाँ सरकार भर्खरै मात्र बनेको छ।
Extreme Energy Drink.
नयाँ संसद, नयाँ नयाँ अनुहारहरू देखिएका छन्। चैतको अन्तिम दुई दिन नेपाल उद्योग वाणिज्य महासङ्घ, जो सरकार पछिको ठुलो निजी क्षेत्रको ठुलो क्षेत्र हो, उद्योग वाणिज्य महासङ्घले पनि नयाँ नेतृत्व चयन गर्दैछ यही महिनाको अन्तिममा, अर्थात् चैतको 29 30 गते दुई दिन।
Global IME Bank, सबैका लागि ब्याङ्क।
हामीले आज एकजना यस्ता उद्योगीलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जो लामो समयदेखि उद्योगसँग सम्बन्धित हुनुहुन्छ। उहाँले विभिन्न उद्योगहरू सञ्चालनमा ल्याउनु भएको छ। उद्योग सङ्गठन मोरङको नेतृत्व गरिसक्नु भएको छ। विभिन्न व्यापार व्यावसायिक प्रतिष्ठानहरूमा रहेर काम गरेको अनुभव छ। आज हामीले उहाँसँग नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी निर्वाचन, भर्खरै बनेको नयाँ सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखा परेका परिस्थितिहरूले नेपालमा पार्ने असर लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उहाँ आगामी निर्वाचनमा अर्थात् नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी निर्वाचनमा एसोसिएट तर्फबाट केन्द्रीय सदस्यका उम्मेदवार पनि हुनुहुन्छ सुयश प्याकुरेल। सुयश सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
फागुन 21 मा आम निर्वाचन भयो। आम निर्वाचनबाट नयाँ पार्टी, नयाँ अनुहार, नयाँ सरकार, धेरै कुरा नयाँ नयाँ देखिएको छ। नयाँ संसद बनेको छ, नयाँ सरकार बनेको छ। म एकजना उद्योगी व्यवसायीलाई के सोध्दैछु भनेदेखि यो नयाँ सरकारले के गरिदियोस् भन्ने यहाँहरूलाई लाग्दैछ र नयाँ सरकारप्रति तपाईँहरूको आशा अपेक्षा कस्ता खालका रहेका छन्?
नयाँ सरकारले परिवर्तित समयमा निजी क्षेत्रको मनोबल उकास्ने काम गरिदियोस् भन्ने निजी क्षेत्रको माग छ, होइन? र उहाँहरूले आफ्नो 100वटा बाचा पत्रबाट, अब जस्तै नयाँ सरकारको नेतृत्वकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीकोले निर्वाचन पूर्व सार्वजनिक गर्नुभएको बाचा पत्रमा यो पढेपछि नै हामी उत्साहित भएका हौँ। अल्दो सबै पार्टीको मेनिफेस्टो त अब कलरफुल छँदै नै छ अब, तर त्यो बाचा गरेर उहाँहरू निर्वाचित भइसकेपछि त उहाँहरूको लागि एउटा रोड म्याप छँदैछ र उहाँहरूले अब टाइम बाउन्ड चाहिँ आफ्नो एक्जिक्युसन प्लान जुन चाहिँ अलरेडी उहाँहरूले होमवर्क गरिसक्नु भएको प्लानहरू एक्जिक्युट गर्ने एउटा टाइम बाउन्ड राख्नु भएको छ। अब हाम्रो लागि निजी क्षेत्रले काम गर्ने तरिकाले सरकारले पनि काम गर्दैछ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी निजी क्षेत्रले विगतमा पनि जति पनि चेन्जेसहरू आए, अपर्च्युनिटी सबैलाई अब नेपाली जनताले भनौँ नदिएको होइन, बी it पूर्व राजा होस् या नेकपा माओवादी होस् या नेकपा होस् या नेपाली कङ्ग्रेसले विभिन्न कालखण्डमा पहिला, तर अब अहिलेको परिवर्तित समय यसै गरी उहाँहरूले यत्रो ठुलो म्यान्डेट उहाँहरूकै भाषामा खन्याएरै दिएको छ उहाँहरूलाई र त्यसमा निजी क्षेत्रको ठुलो भूमिका छ र निजी क्षेत्र उत्साहित छ। मनोबल गिरेको खस्केको मनोबल उकासिएको छ र यसमा चाहिँ निजी क्षेत्रको हाम्रा पनि भूमिकाहरू सकारात्मक भूमिकाको चाहिँ आवश्यकता छ त्यसमा र सहजकर्ताको हिसाबले निजी क्षेत्र र सरकार समन्वय गर्दै अगाडि बढ्ने दिशामा अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
एक हप्ताको काम हेर्नुभयो नि नयाँ सरकारको, यसले केही मर्निङ सोज the days भन्छ नि, त्यस्तो केही तपाईँहरूले धारणा बनाउनु भएको छ, केही सङ्केतहरू गर्दैछ?
यो मलाई लाग्छ confidence is the biggest investment driver भन्छ क्या। यो कन्फिडेन्स जुन मोराल ओभरअल अलिकति केही वर्ष यता क्रोनिक क्यापिटलिजम होइन, करप्सनको कुराहरू आएर जुन मोराल निजी क्षेत्रको डाउन भएको थियो, त्यो चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई चाहिँ बुस्ट गर्नको लागि यो सरकारले प्रयत्न गरेको छ र निजी क्षेत्रले पनि साथ त दिनै पर्छ, समय पनि दिनुपर्छ र उहाँहरू अब्जेक्टिभ ड्रिभन हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले धेरै प्रमिसेसहरू पनि गर्नुभएको छ। एउटा विश्वास के छ भने जुन यो क्रोनिक क्यापिटलिजम, करप्सन र ढिला सुस्ती होइन, र ब्युरोक्रेटिक प्रोसिड्युरल हर्डलहरू, यो सबै जसले गर्दाखेरि हामीले दुःख पायौँ धेरै वर्षसम्म। निजी क्षेत्रलाई नबुझ्ने, अब पोलिटिकल लिडरसिपले बुझाएको थियो होला केही हदसम्म, यसरी पोलिटिकल लिडरसिपलाई हामीले मात्रै भन्न मिल्दैन, तर त्यो लिडरसिप बुझे पनि त्यो डेसिमिनेट गर्न सकेको थिएन तल। सो उहाँहरूको अथोरिटी चाहिँ अब तल भनौँ न उहाँहरूको ह्यान्ड्सहरूले उहाँहरूको इन्स्ट्रक्सनहरू फलो गरिरहेको अवस्था थिएन, जुन चाहिँ परिवर्तन हुन्छ जस्तो लागेको छ हामीलाई अहिले उहाँहरूको
अब चाहिँ व्यवसायी अथवा उद्योगीहरूका दुःखका दिन अथवा जे भोग्दै आउनु भएको थियो त्यो समाप्त हुन सक्छन् भन्नेमा आशावादी हुनुहुन्छ?
समाप्त त त्यसरी नभनौँ, तर कम हुन्छन् या न्यूनीकरण हुन्छ भन्ने विश्वास छ।
न्यूनीकरण। वास्तवमा आम व्यवसाय अथवा उद्योगीहरूले तपाईँहरूले पाएको दुःख चाहिँ कस्ता कस्ता थिए सर, अलिकति बताइदिनुहोस् न।
Very interesting. अब दुःख भनेको कस्तो, अब हाम्रो सरकार र हामी बिचमा धेरै ठुलो ग्याप थियो। पोलिसी एकातिर, त्यसको एक्जिक्युसन अर्कोतिर थियो। कमिटमेन्ट थियो पोलिटिकल लिडरसिपबाट, गभर्मेन्टबाट, उहाँहरूले नाइ केही पनि भन्नु भएन, तर त्यो एक्जिक्युट पटक्क पनि भएको थिएन।
तपाईँहरूलाई भेट्दाखेरि चाहिँ एकदम ठिकठाक हुन्थ्यो, तर तपाईँहरू जहाँ फिल्डमा पुग्नुहुन्थ्यो।
हो हो डेलिभरी अब त्यो फ्रम बोर्डरदेखि लिएर डेलिभरीसम्म जुन हाम्रो दुःख पाउने छ, अनि व्यवसायीहरूलाई अनेक दुःख दिने चाहिँ ब्युरोक्रेटिक यो जुन सिस्टम, यो प्यारलल गभर्मेन्ट, त्यसले चाहिँ करप्सन एकदम म्यासिभ थियो, एकदम खुलेरै भन्नुपर्छ, मतलब नडराइकन गर्नुहुन्थ्यो उहाँहरू करप्सन। अहिले पनि नभएको त होइन, तर डेफिनेटली अब यो न्यूनीकरण हुन्छ भन्ने हामीलाई विश्वास छ र त्यसलाई चिर्नै पर्छ, होइन भने चाहिँ अब भनौँ न मुखले बोलेको कुरा, पोलिसी जुन अब गभर्मेन्टले बेला बेलामा भनिरहेका कुराहरू डेलिभर नभएपछि नै हामीमा असन्तुष्टि आएको हो। त्यही भएर अब क्रोनिक क्यापिटलिजम, कुनै एउटा व्यवसायको चाहिँ बजेटमै भनौँ न मनिपुलेट गर्ने गरी, यो त खुल्लम खुल्ला छ नि, यसमा लुकाउनु पर्ने कुरा के छ, आजै पत्रिकामा आएको छ, हिजै आएछ, पहिला पनि आउँथ्यो।
अच्छा।
अब यो त समान व्यवहार भएन नि होइन। अब त्यस्तो खालको कुरालाई प्रश्रय दिए भने त अरू व्यवसायी रुष्ट हुन्छन् नि, र राम्रोसँग सोझो तरिकाले काम गर्नलाई चाहिँ नेपाल राम्रो डेस्टिनेसन होइन भन्ने खालको न्यारेटिभ बनिसकेको थियो।
म्यासेज।
त्यसमा अब हामी जस्तो इस्ट्याब्लिस्ड व्यवसायीहरूले त दुःख पाउँथ्यौँ भने
जस्तो अझै नेपालमा अझै भन्ने हो भने त जे होस् नेपालमा चाहिँ व्यापार बढी टिक्छ उद्योगभन्दा भन्ने थियो नि त, तपाईँहरू त उद्योगमै हुनुहुन्थ्यो तपाईँ।
हो नि। अब भनौँ न त्यही भएर व्यापार बढी टिकेकै छ उद्योगभन्दा बढी। त्यो त अहिले पनि भनौँ न आयात निर्भर इकोनोमीमा यसलाई त चिर्न नै छ, भनौँ न यसलाई त चिर्नु नै छ। झन् अब यसलाई त अब हामी चेन्ज नगरिकन त नेपालको परिवर्तन नेपालमा आउँदैन, आर्थिक परिवर्तन त आउँदै आउँदैन।
चेन्ज गर्ने कसरी, सुरुवात गर्ने कहाँबाट र गर्ने कसले?
अब गर्ने त स्टेटले हो, निजी क्षेत्रले हो, मिलेर गर्ने हो, सरकारलाई हामीले सघाउने हो, प्रोभाइडेड सरकार राम्रो सही ट्र्याकमा गएको खण्डमा र अब जब क्रिएसनका कुराहरू, त्यही भएर एरियाजहरू आइडेन्टिफाई गर्नु पर्यो। जस्तै IT सेक्टरमा धेरै अब अहिले अब उत्साह पनि देखिएको छ, नयाँ नयाँ भाइ बहिनीहरूले जो हामी चाहिँ बाहिर विदेश नजाऊ, स्वदेशमै बस, यहीँ रिटेन गर्ने भनेको त सबैभन्दा त मान्छे पाएको भएर त जाने होइन नि त, पहिले अर्ली एजमै जाने हो।
होइन।
सो त्यस्तो IT सेक्टरले चाहिँ त्यस्तो त्यो ग्याप, त्यो एज ग्रुपलाई चाहिँ धेरै जब क्रिएट गर्न सक्छ। र आउटसोर्स जस्तै त्यो चाहिँ एक्सपोर्ट गर्ने प्रडक्ट भयो हाम्रो, सो अलरेडी छ, त्यसलाई म्याच, त्यसलाई स्केल अप गर्नु पऱ्यो क्या। अब हामी सानो स्केलमा बसेर हुँदैन। र अब हाइड्रो रिसोर्सेसको डेफिनेटली केही भएन भएन भन्दा भन्दै पनि हामी एउटा लेभलमा त पुगिसक्यौँ, 700 मेगावाटबाट लगभग 4500 मेगावाटको जेनेरेसनमा पुगिसक्यौँ, एन्ड then it's growing होइन।
पुग्यो।
सो यसलाई स्पिड अप गर्नु छ। यो त ढिलो हुँदा हुँदै पनि त्यति पुग्या हो, योभन्दा अगाडि 2 वर्ष 3 वर्ष अगाडि पुगिसक्नु पर्थ्यो होला होइन। अब व्यवसायीलाई इन्सेन्टिभ सब्सिडिजहरू चाहिँदैन क्या, यो is of doing बिजनेसलाई चाहिँ वातावरण बनाउनु पऱ्यो होइन, प्रेडिक्टेबिलिटी चाहिन्छ, प्रेडिक्टेबल इन्भाइरोमेन्ट चाहिन्छ, पोलिसी चाहिन्छ होइन।
वातावरण चाहियो।
त्यो भएको हुनाले स्टेबल पोलिसी अनि प्रेडिक्टेबल पोलिसी इन्भाइरोमेन्ट चाहियो। हामीलाई यो सब्सिडी यताउता गर्ने छैन। अब प्रोसिड्युरल हर्डललाई चाहिँ अब यो वान डोर वान विन्डो कुरा भइरहेछ। म पहिला सधैँ भन्थेँ वान टेबल पोलिसी, होइन, यो एउटै ठाउँबाट सबै कुरा समाधान होस्। जस्तै अब अहिले पनि एक्सपोर्ट निर्यातजन्य उद्योगहरूलाई चाहिँ एक्सपोर्ट इन्सेन्टिभ चाहिँ भनेको छ गभर्मेन्टले, त्यो एक्सपोर्ट इन्सेन्टिभ लिनको लागि मतलब 2-2 वर्ष 3-3 वर्षसम्म पाउँदैन भनेपछि त्यो इन्सेन्टिभ चाहिँ बुक आफ्नो खातामा चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा बुक गरिसकेका हुन्छ, आया बुक गरिसकेको हुन्छ, तर हामीले सरकारबाट चाहिँ प्राप्त गरेको छैन। अब कति उद्योगीहरूले यस्ता प्रोसेस अब जस्तै भ्याट रिफन्डका कुराहरू छ होइन, अनेक छ नि। सो प्रोसिड्युरल हर्डल चाहिँ उद्योगीहरूले निर्बाध रूपमा चाहिँ यो झमेलाबाट मुक्त गराइदिनु भयो भने यहाँ लगानी विस्तार नहुने त छँदै नै छैन।
तपाईँले अहिले युवालाई नेपाल राख्न सके भन्ने खालको कुरा गर्नुभयो र त्यसका लागि आइटीमा चाहिँ राज्यले निकै बढी काम गर्नुपर्छ। मैले अहिले के सम्झेँ भने 1.5 वर्ष अगाडि हामीले याज्ञनेतिमा कार्यक्रम गरेका थियौँ, निजी क्षेत्रको आवाज सुन भनेर, जतिखेर निजी क्षेत्र चाहिँ प्रताडित थियो त्यतिखेर तपाईँले त्यहाँ के भन्नुभएको थियो भने यही अवस्था कायम रह्यो भने, 1.5 वर्ष अगाडिको 2080 भदौमा हो जस्तो लाग्छ मलाई, यही अवस्था कायम रह्यो भने नेपालमा अहिले त जति पनि लाइन लगाएर गइराखेका छन् उद्योगिक व्यवसायीका केही छोराछोरी त यहाँ छन्, तिनीहरू पनि रहने अवस्था हुँदैन भन्नुभएको थियो।
हजुर हजुर।
त्यसमा केही परिवर्तन आएको छ कि अवस्थामा केही सुधार छ कि के छ? तपाईँले अहिले यो 1.5 वर्षको पिरियड पछि चाहिँ त्यो भनाइलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसलाई यस्तो छ, अब हामी जति पनि कुरा गर्छौँ यो नयाँ सरकार गठन भएपछिको कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने एउटा अब त्यो भनौँ न बिचमा त अब हामी क्राइसिसै भोग्यौँ होइन, अब जे जति कारणले भयो त्यसले त्यही समस्या भएरै मैले त्यतिखेर पनि भनेको थिएँ र त्यो कन्टिन्यू भइदिएको भए सायद बेर थिएन, त्यो धेरै मान्छे अब व्यवसायीका छोरछोरी पनि जानुपर्ने अवस्था आउँथ्यो होला।
क्राइसिस।
तर अब यो एउटा चेन्ज आएको छ हामी कहाँ होइन, स्ट्रक्चरल चेन्ज आएको छ। अब यसलाई दिगो बनाउनु पर्ने छ। अब यसमा हामीले भनौँ न अब यो करप्सन फ्री कन्ट्री, अब इमेजिन पहिला चाहिँ हुनसक्छ र भन्ने खालको एउटा थियो, अब कहिले हुन्छ होला यो सपना नै होला यो नेपाल त्यस्तो होला भनेर। अब अहिले एउटा कमसेकम एउटा बाटो समात्छ कि लय समात्छ कि डिरेलै भएको चाहिँ अब ट्र्याकमा जाँदैछ कि भन्ने एउटा जान्छ कि भन्ने एउटा आशा चाहिँ एकदमै
तपाईँले 4 वर्ष अगाडि, मैले फेरि तपाईँकै कुरा मैले बाह्रखरीसँगै जोड्छु, 4 वर्ष अगाडि तपाईँले विराटनगरमा नै हामीले कार्यक्रम गर्दाखेरि तपाईँले त्यतिखेर भन्नुभएको थियो राज्यले सुन्ने गरी भन्छु मैले भनेर केही बुँदागत विषयहरू राख्नुभएको थियो। हामी अहिले त्यतातर्फ नजाउँ, अहिले भर्खरै बनेको एक हप्ता मात्रै भएको छ आज सरकार बनेको, यो सरकारले गर्नुपर्ने केही त्यस्ता तपाईँले 4 वर्ष अगाडि जस्तो केही बुँदागत विषयहरू छन् यो सरकारले गर्दै नै पर्ने, तत्काल गर्नुपर्ने?
होइन, डेफिनेटली गर्नुपर्ने त धेरै नै छन्। अब त्यतिखेर सधैँ नै उठा, मैले चाहिँ व्यक्तिगत रूपमा या साङ्गठनिक रूपमा हाम्रो सङ्गठनको तर्फबाट यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ एकदमै प्रायोरिटाइज गर्नुपर्छ भन्ने जहिले पनि भनिरहेको, किन पूर्वाधार निर्माण भनेको सबै किसिमको जब क्रिएसन पनि हो र कन्ट्रीलाई दिगो रूपमा विकास गर्नको लागि पूर्वाधार। अब हाम्रो कम्पिटेटिभ एडभान्टेज छैन भन्छ, हाम्रो कम्पिटेटिभ एडभान्टेजहरू कति छन्, तर हाम्रो चाहिँ मुख्य हर्डल भनेको यो हाम्रो प्रोडक्सन कम्पिटेन्सहरू प्राविधिक अरू पनि प्रब्लम समस्या होइनन्। हाम्रो मुख्य समस्या भनेको बोर्डरमा हो, त्यो भनेको लजिस्टिक्स। नेपालको उत्पादनले चाहिँ बाह्य बजार नपाउने भनेको लजिस्टिक कस्ट एकदमै हेभी छ। र अर्को कुरा त्यसको चाहिँ मुख्य कारण भनेको पूर्वाधारमा लगानी पर्याप्त नभएर पनि हो होइन। अब इन्टरमोडल भन्यौँ, रेलवे, हाइवे कनेक्टिभिटीहरूको कुराहरू गऱ्यौँ, तर त्यसलाई हामीले प्रपर रूपले एक्जिक्युट गर्न पनि सकेन। त्यतिखेर कुरा गरेको मलाई तपाईँले स्मरण गराउनु हो, 4 वर्ष पुरानो आइसिपी र रेलवेको मैले त्यो भिडियो देखाएको थिएँ। आज आइसिपी भारततर्फ बन्यो, रेलवेको ट्र्याक नेपालको कटहरीसम्म आयो। नेपालको जग्गा अहिले पनि मुआब्जा त्यतिखेर भनेको थिएँ 4 वर्ष पहिला, अहिले पनि मुआब्जा त्यो अब कति पुग्यो थाहा छैन मलाई।
भन्नु।
त्यतिखेर 20 वटा करोड थियो, 20 करोड रुपियाँ मुआब्जा सरकारले नदिएर अथवा दिन नसकेर कुनै विवादका कारण जग्गा चाहिँ त्यत्तिकै परेर हाम्रो रेलवे यता आउनै सकेन, ट्र्याक चाहिँ बनिसकेको छ। भने मतलब कत्रो उदासीनता हाम्रो कन्ट्रीको, जस्तो प्रधानमन्त्री स्तरीय उद्घाटन भएको प्रोजेक्ट हो त्यो, त्यसको त फास्ट एक्जिक्युसन हुनुपर्ने। त्यस्ता पूर्वाधारहरू म अहिले पनि भन्छु, यो इस्ट वेस्ट हाइवे एक्सपेन्सन भइरहेछ होइन। अब हाम्रो मेन लाइफलाइन रोडै छैन क्या हामी कहाँ, प्रपर रोड, स्मुथ रोड चाहियो नि। अपरेटिङ कस्ट कम हुनको लागि, लजिस्टिक्स कस्ट कम हुनको लागि त तपाईँलाई बाटो, फ्री वे बाटो पाएन, एउटा ठाउँबाट अर्को ठाउँ चाहिँ सहज तरिकाले, सजिलो तरिकाले चाँडै गन्तव्यमा पुग्न सक्छ। अहिले एउटा पोइन्टबाट जम्मा 300 किलोमिटर जानको लागि 10 घन्टा 12 घन्टा लाग्छ भने चाहिँ कस्ट त बढ्यो नि होइन। त्यस्तो प्रोजेक्ट्सहरूलाई जुन काम भइरहेछ अहिले अल्दो त्यसलाई स्पिडअप गर्नु पऱ्यो र टाइम बाउन्ड चाँडै सिद्ध्याउनु पऱ्यो। र हाम्रो देशले अल्टिमेटली हामी रेलवेमा जानुपर्छ। गुड्स क्यारियर चाहिँ इस्ट वेस्ट हाइवेको प्यारलल चाहिँ प्यासेन्जर र गुड्स क्यारियर एउटै बनाए पनि हुन्छ होला, त्यो चाहिँ अब प्राविधिक विषय विज्ञले भन्ने कुरा हो। र त्यस्तो खालको गुड्स क्यारियर हामीसँग इलेक्ट्रिसिटी छ, आफ्नै इलेक्ट्रिसिटी जेनेरेसनलाई त्यहाँ सदुपयोग गर्ने गरी गऱ्यो भने हाम्रो भनौँ न अब जस्तै फोसिल फ्युल अहिले यत्रो पेट्रोल डिजलको हाहाकार भन्दा पनि भाउ यत्रो इन्फ्लेट भएको छ, भविष्यमा त यो त आउन छोड्न पनि सक्छ, यो त हामी पुरा डिपेन्डेन्ट छौँ। सो हाम्रो सेल्फ रिलायन्ट इकोनोमी बनाउनका लागि यो एन्टायर इकोसिस्टमलाई डेभलप गर्नुपर्छ। हाइड्रो पावर जेनेरेसन, डिस्ट्रिब्युसन लगायत त्यसको consumption, domestic consumption, industrial consumption and मुख्य क्षेत्र एउटा ट्रान्सपोर्ट, जसको चाहिँ हामीले इलेक्ट्रिक रेलवेको डेभलप चाहिँ तत्काल गर्नुपर्छ जस्तो लाग्छ। यो लगायत चाहिँ सरकारले एउटा जुन कन्फिडेन्स, जुन यो भनौँ न भ्रष्टाचार न्यूनीकरण, ई गभर्नेन्सका कुराहरू गरेका छ र चाँडै टाइम बाउन्ड मेरो यदि कुनै मेरो चाहिँ भनौँ न प्रोसेसलाई एक दिन लाग्छ भने त्यो एकै दिनमा हुनु पर्यो, कुरा सजिलो छ। अहिले घर घरमा पासपोर्ट र लाइसेन्स पठाउने कुरा गर्नुभएको छ गभर्मेन्टले। भनौँ न तपाईँले क्रेडिट कार्ड कुनै ब्याङ्कमा अप्लाई गर्न जानुभयो भने तपाईँ आउँदैन भने तपाईँको घरमा तपाईँको एड्रेसमा आएकै छ त, नेपालबाटै आएको छ नि, विदेशबाट त होइन। अनि त्यो क्रेडिट कार्ड प्राइभेट सेक्टरले गरे त्यो चाहिँ हुने, अनि सरकारको चाहिँ त्यो पासपोर्ट र लाइसेन्स साँच्चीकै दुःख पायो हो नि हामीले। अनि हाम्रो बानी कस्तो भइदियो भने हामी दुःख पाएर यही हो नर्मल भनेर हाम्रो लागि चाहिँ त्यो नर्मल भएछ। र thank you यो गभर्मेन्टले हामीलाई रियलाइज के गराइदियो भने हामी क्रेडिट कार्ड र अरू डकुमेन्ट्स ब्याङ्कबाट लिँदा चाहिँ चाँडै लिने, तर कहिले पनि क्लेम गरेन पासपोर्ट र लाइसेन्सहरू अथवा यस्तै खालका सरकारी कागजपत्र चाहिँ चाँडै आउन सक्छ, यो पनि यसरी देऊ भनेर हामीले भनेनछौँ। यो सरकारले कमसेकम त्यो बाटो ए यस्तो त हुनसक्छ भनेर त बनाइदिएको छ नि होइन। यस्तै खालको साना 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 खुसीले गर्दाखेरि हाम्रो निजी क्षेत्रको मनोबल अलिक उच्च छ। म यो अब यो सरकारले पनि राम्रोसँग काम गरेन अथवा भनौँ न निजी क्षेत्रलाई खुसी बनाउन सकेन, मतलब देश विकास गरेर अथवा भनौँ न पोलिसी is of doing बिजनेसलाई चाहिँ प्रोग्रेस नगराइकन भनौँ न हिजो अस्तिदेखि जस्तै क्रोनी क्यापिटलिजम अथवा करप्सन भयो भने त नेपालीहरू डिप्रेसनमा जान्छन्। अब चाहिँ
अहिले अन्तर्राष्ट्रिय रूपमा देखिएका जस्तो इरान अमेरिका वारको विषयले लिएर नेपालमा पेट्रोलियम पदार्थ महँगियो, अरू अरू कुराहरू महँगिया छन्, यसले हाम्रो घर आँगन, घर दैलोसम्म, भान्सासम्म कति असर पुग्छ भन्ने लागेको छ तपाईँलाई?
होइन असर डेफिनेटली इन्फ्लेसन त बढेकै छ होइन, लगभग लगभग 100% इन्फ्लेसन बढी, मतलब प्राइस अफ प्रडक्ट्सहरू बढिसकेको छ। जस्तै म प्लास्टिकको इन्टरमिडिएट प्याकेजिङको मेरो उद्योगले बनाउँछ भने 100% प्राइस बढिसकेको छ, त्यसको इफेक्ट त आउने नै भयो बजारमा। लगायत पेट्रोलियम प्रडक्टको अब जसो पनि बढिरहेछ, हरेक 15 दिन एक हप्तामा बढिरहेछ, एभिएसन फ्युल बढिसक्यो। अब यो अरू फेरि अर्को सप्लाई चेन डिसरप्सन छ, यो ग्लोबल यो स्ट्रक्चरल सिफ्ट हो क्या यो अनि यो टेम्पोररी होइन, यो पर्मानेन्ट हो। यो हामीले चाहिँ अहिलेको लडाइँ रोकिएपछि सबै ठिक होला होइन, यो त स्ट्रक्चरल सिफ्ट भइरहेछ। भुइँचालो आइसकेपछि यो टेक्टोनिक सिफ्ट भन्छौँ नि हामी, त्यस्तै हो। अब यो परिवर्तित समय यसको एउटा अपर्च्युनिटी के हो भने हामीले आफ्नो सेल्फ अब रेजिलियन्ट र मतलब हाम्रो आन्तरिक उत्पादनलाई बढाउने र आन्तरिक चाहिँ व्यवसाय फस्टाउने गरी आन्तरिक उत्पादन वृद्धिमा चाहिँ लाग्नुपर्छ, सेल्फ रिलायन्ट हुनुपर्छ। त्यो इकोनोमी चाहिँ रेजिलियन्ट र सेल्फ रिलायन्ट इकोनोमी बढाउनुपर्छ। यो एउटा अवसर हो। हुन त हामी सधैँ बिर्सिन्छौँ, भुइँचालोपछि पनि हामीले त्यही भन्यौँ, हेर्नुहोस् नाकाबन्दीपछि पनि त्यही त्यही भन्यौँ। तर अब यो चाहिँ अब यसपछि त्यो भन्ने अवसर हामीलाई छुट छैन, किनभने अब हेरौँ न अब केही दिनमै यो मलाई एकदमै ठुलो विकराल समस्या आउँछ, आइ नै सक्यो, आउँछ जस्तो लाग्छ। इन्फ्लेसन बढ्दै गर्दाखेरि मान्छेले अब कस्ट कटिङ गर्छन्, बजारमा अरू वस्तुको मागहरू कम हुँदै जान्छ होइन। अब यो कसरी यो हाम्रो सरकारले लिमिटेड रिसोर्सेस भए सरकारले धान्न सक्छ, सरकारले पनि अल्टरनेट अप्सन्सहरू यथाशीघ्र वर्कआउट गर्न थाल्नुपर्छ। निजी क्षेत्रले हामीले सरकारलाई सहयोग गर्नुपर्छ।
हामी कार्यक्रमको अन्तमा पनि आउँदैछौँ सर।
तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको चैत्र 29 र 30 गते 2 दिन हुने विशेष साधारण सभा भनौँ नयाँ नेतृत्व चयन प्रक्रियामा एसोसिएट तर्फबाट अञ्जन कुमार श्रेष्ठको नेतृत्वमा जुन प्यानल बन्दैछ त्यो प्यानलमा केन्द्रीय सदस्य एसोसिएट तर्फबाट उम्मेदवार हुनुहुन्छ।
हजुर।
तपाईँको उम्मेदवारी चाहिँ के का लागि?
अब निजी क्षेत्रको भोइसलाई सशक्त ढङ्गले उठाउनको लागि र सरकारलाई परिवर्तित समयमा सरकारलाई निजी क्षेत्र एउटा सारथीको रूपमा सपोर्ट गर्नको लागि, राम्रा कुराको लागि सपोर्ट गर्नका लागि र निजी क्षेत्र पनि परिवर्तन हुनुपर्छ। हाम्रो पनि के हो भने निजी क्षेत्र पनि हेर्नुहोस्, अब हामीले पोलिटिकल लिडरसिपलाई, सरकारलाई, ब्युरोक्रेसीलाई गाली गर्छौँ, हामी पनि कमता छैनौँ है, एकदम हामी पनि कम्ता छैनौँ, हामीले एक्सेप्ट गर्नुपर्छ।
म त्यही प्रश्नमा आउँदै वाला थिएँ।
यो जति पनि नेक्ससहरू भए, क्रोनी क्यापिटलिजमको कुराहरू उठायौँ, सबै यो सरकार, ब्युरोक्रेसी र यो निजी क्षेत्र हाम्रो पार्टनरसिप बिना यो कुनै काम कर्मकाण्डहरू भएका छैनन्।
हो,
यो एकदम एकदम भएका छन्।
भ्रष्टाचारदेखि लिएर क्रोनी क्यापिटल।
यो निजी क्षेत्रको पनि एकदम पूर्व संलग्नता छ, तर सीमित निजी क्षेत्रको। तसर्थ म त्यसै भएर उम्मेदवारी दिन लागेको कि निजी क्षेत्र चाहिँ त्यस्ता कार्यमा लाग्नु भएन, सरकारलाई मात्र भएन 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 र भन्ने होइन कि आफूले पनि आफू पनि परिवर्तन हुनु पर्यो, आफू पनि सुध्रिनु पर्यो र इमान्दारितापूर्वक देशको सेवा गर्नु पर्यो, लगानी प्रवर्धन गर्नु पर्यो भनेर नै मैले उम्मेदवारी दर्ता।
बेला बेलामा निजी क्षेत्र र सरकारबीच केही विषयमा मनमुटाव जस्तो देखिन्छ, त्यो तपाईँलाई लाग्छ त्यस्तो छ र त्यो कम गर्न सकिन्छ, हामी मिलेर नगइकन देश विकास हुँदैन भन्नेमा कति विश्वास?
अब कन्टेन्टमा कुनै एउटा इस्युमा मनमुटाव हुनु ठुलो कुरो भएन। अब मुद्दामा चाहिँ विभिन्न रायहरू हुन सक्छन् नि, होइन? मेरो पर्सेप्सन अथवा मेरो अन्डरस्ट्यान्डिङ अर्कै होला, सरकारको अर्को, बिचको बाटो निकाल्नुपर्छ दिगो समाधानका लागि। अब हामी दुईतिर फर्केर बस्यौँ भने चाहिँ देश चाहिँ फेरि भनौँ न योभन्दा अब यहाँभन्दा बिग्रिन अब सक्दैन हाम्रो देश, होइन? यदि देशलाई नै केही माया गर्छौँ भने सरकारले पनि बुझ्नुपर्छ, निजी क्षेत्रको स्थिति पनि बुझ्नुपर्छ, निजी क्षेत्र पनि सरकारको लिमिटेसन्सहरू बुझ्नुपर्छ र हामी एउटा कमन ट्र्याकमा हिँड्नै नै पर्छ। हामी कसैलाई पनि छुट छैन, अब कसैलाई पनि छुट छैन।
निर्वाचित भइसकेपछि मैले यस्तो काम गर्छु भन्ने केही त्यस्ता योजनाहरू बनाउनु भएको छ?
म केन्द्रीय कार्य समितिको लागि गएको छु, होइन? अब त्यहाँ अरू लिडरसिपहरू हुनुहुन्छ, अब हाम्रो लिडरसिपहरू हुनुहुन्छ। डेफिनेटली निजी क्षेत्रलाई एउटा प्रोफेसनल, एउटा कर्पोरेट, एउटा लिडरको रूपमा स्थापित गर्दै लगानी प्रवर्धन गर्न, देशव्यापी रूपमा मनोबल बढाउनको लागि आफ्ना तर्फबाट सरकारका केही कमजोरी छन् भने त्यसमा पनि एडभोकेट गरेर त्यसलाई पनि सल्भ गराउनलाई फेसिलिटेसन गरेर चाहिँ यो वातावरणलाई चाहिँ सबैतिरबाट राम्रो बनाउनको लागि मेरो कन्ट्रिब्युसन हुन्छ, एफोर्ट लाग्छ र आफू पनि सुध्रिने, सरकारलाई पनि सहयोग गर्ने।
अन्तमा भन्नुपर्ने केही छ कि सर?
अब उठ्दैछु निजी क्षेत्रका साथीहरूलाई यहाँको अमूल्य मत दिएर विजय गराइदिनु हुन भन्ने अनुरोध छ। I will not let you down. Thank you.
उहाँ हुनुहुन्थ्यो सुयश प्याकुरेल, नेपाल उद्योग वाणिज्य महासङ्घको एसोसिएट तर्फबाट केन्द्रीय कार्य समितिका उम्मेदवार, उद्योगी व्यवसायी, सफल व्यवसायी भन्छु म, सफल व्यवसायी सफल उद्योगी हुनुहुन्थ्यो। यतिन्जेल हामीलाई समय उपलब्ध गराइदिनु भयो सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।